वाउ गाइज, यहाँ एलु रमाइलो गर्दैछ। कस्तो रमाइलो भइरहेछ तिमीलाई? ब्याग पसल आमामा कति धेरै हो ब्यागहरू, कसरी राख्नु भएको रहेछ यहाँ। किनेपछि एकदम खुसी भयो, त्यही भएर अब shopping। Guys, welcome to my new vlog. हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। त गाइज, आज एलुको ड्रेस किन्नको लागि हामी न्यु रोड जाँदैछौँ, किनभने एलुको भोलि बर्थडे रहेछ, होइन एलु?
हो।
भोलि एलुको बर्थडे रहेछ, त्यही भएर हामी न्यु रोड जाँदैछौँ एलुको लुगा र सपिङ गर्नको लागि। त गाइज, हामी दुईजना न्यु रोडतिर जान लागेको बाइकमा छौँ।
बाई बाई साथीहरू।
अब एलुले कुन ड्रेस किन्ने?
मैले टी-सर्ट र प्यान्ट किन्ने।
ल त एलुले टी सर्ट र प्यान्ट किन्ने, अनि किन्नको लागि हामी जाँदैछौँ न्यु रोडतिर है। एकदम बवाल रमाइलो हुनेवाला छ गाइज, मजाले एकदम इन्ट्रेस्टिङ भिडियो छ। अब हामी यहाँबाट लाग्दैछ है। त गाइज, हामी एलुको ड्रेस किन्नको लागि हामी न्यु रोडतिर जाँदैछौँ। आज एलुको ड्रेस नयाँ किनिदिनु पर्यो त्यही रहेछ, त्यही भएर एलुको लागि नयाँ ड्रेस किन्नको लागि म र एलु दुईजनै जाँदैछु किन्नको लागि है न्यु रोड। गाइज, हामी अहिले आइसकेका छौँ नक्साल। नक्सालमा अब हेर्नुहोस् जाम पनि यस्तै छ, त्यो पनि जाम खुलिसकेको रहेछ। त गाइज, हामी यहाँ अझ पहिला घुमघाम गर्ने अनि पार्क एउटामा, अनि त्यसपछि हामी न्यु रोड जाने है। यहाँ बाइक राखिसकेका छौँ, यहाँ यो मारुति सोरुमको अगाडि हामी बाइक पार्किङ गरेर अब हामी जाँदैछौँ यसो एलुलाई पार्क घुमाउनको लागि। गाइज, पार्क घुम्दैछौँ हामी, घुम्ने अनि रमाइलो गरेर त्यसपछि हामी एलुको लुगा किन्नको लागि अनि न्यु रोड जाने है। गाइज, अब एलु पनि पार्क घुम्ने मन छ कि छैन? आज एलु पनि एकदमै उत्साहित छ है पार्क घुम्नको लागि। देख्यो पार्क कता रहेछ? गाइजलाई भनिदियो, देखाइदियो
साथीहरू, पार्क हेर्नु।
हो। त गाइज, हामी पारी जाँदैछ है। त गाइज, एलु आइसकेको छ पार्कमा, उसलाई एकदमै रमाइलो भइरहेछ, घुम्दैछ है। यहाँ हेर्न सक्नुहुन्छ यहाँ पार्क कस्तो रहेछ, बबाल पार्क देखाइदिन्छ है तपाईँहरूलाई। यस्तो दामी पार्क रहेछ है, कस्तो बवाल पार्क रहेछ यहाँ, काठमाडौँ महानगरपालिकाले बनाएको। गाइज, एलु दौडिँदै आइरहेछ है यहाँ पार्क घुम्न। अब एलुलाई पार्क घुमाउँदैछ यहाँभित्र। कहाँ केमा जाउँ न त, जाउँ। केमा झुल्ने? ल जाउँ। कता? ल त गाइज, हाम्रो एलु आइसक्यो यहाँभित्र गेम खेल्नको लागि। अब यहाँभित्र के के रहेछ, त्यसमा चढ्ने रे, झुलामा चढ्ने। अब झुला चढ्दैछ एलु। अब एलु झुल्ने, हामीलाई रमाइलो गराउनको लागि ल्याइदिएको है यहाँ पार्कमा। स्कुल घरबाट आएपछि रमाइलो गर्दैछ। गाइज, यहाँ एलु रमाइलो गर्दैछ। कस्तो रमाइलो भइरहेछ तिमीलाई? कस्तो डर लागेको छ कि छैन? हो, अझै जोडले हिले त्यो झुलाइदिउँ? हो। ल गाइज, हेर्न सक्नुहुन्छ कति धेरै मान्छेहरू आउनु भएको रहेछ यहाँ पार्कमा घुम्नको लागि, बच्चाहरूलाई रमाइलो गराउनको लागि। यहाँ एलु सँगसँगै एउटा फुच्ची बहिनी पनि रमाइलो गर्दैछ यहाँ पार्कभित्र, हेर्न सक्नुहुन्छ। अब एकदम रमाइलो गरेर हामी उता अर्को साइडतिर पनि जानेछौँ अनि रमाइलो गर्नेछ गाइज। हेर्न सक्नुहुन्छ आज धेरै नै मान्छे आउनु भएको रहेछ यहाँ। बेलुका अलिअलि शीतल पनि रहेछ भनेर सबैजना आउनु भएको रहेछ आफ्नो आफ्नो बच्चालाई यसो खेलाउनको लागि यो पार्कभित्रै। हामी अर्को साइडतिर पनि जाँदैछौँ है गाइज। ल चढ छिटो गाइज। अब यो भर्याङमा हेर्नुहोस्, रुखभित्र यस्तो बनाइदिएछ है बच्चाहरूलाई खेल्नको लागि। यो महानगरपालिकाले बनाएको रहेछ है, काठमाडौँ महानगरपालिकाले यस्तो तरिकाले बनाइदिएको रहेछ। अब एलु यहाँ चढेर के गर्दैछ? ल छिटो छिटो आइज छिटो। आऊ आऊ। वाउ गाइज, हामी एलु म दुईजना जाँदैछ है यता। यतातिर हेर्न सक्नुहुन्छ यहाँ जिम गर्दै रहेछ, यहाँ भाइहरू दाजुहरू यसो जिम गर्दैछ यो ठाउँमा।
यसो जिम स्टिकहरू पनि बनाइदिएको छ जिमहरू गर्नको लागि। अब यहाँ जिम गर्दैछ, रमाइलो गर्दैछ है यहाँ। अब हामी अर्को साइडतिर पनि घुमघाम गर्दैछौँ। हेर्न सक्नुहुन्छ यस्तो दामी छ पार्क, रमाइलो छ है। यहाँ सबैजना आफ्नो आफ्नो बच्चालाई लिएर यसो रेस्ट, माइन्ड फ्रेस गर्नको लागि यो पार्कमा आउनुहुन्छ है। सबैजना बसिराख्नु भएको रहेछ। मौसम पनि एकदमै शीतल रहेछ। बेलुकाको अहिले 6 6:30 बजिरहेछ भनेर सबैजना आउनु भएको रहेछ यहाँ पार्कमा। एकदम बवाल पार्क रहेछ है यो।
पापा ओइमे चल्न, पापा ओइमे चल्न उन्न
ल कहाँ जाने? ल जाउँ, जाउँ न त, जाउँ।
चल तँ न चल्न
त हामी यहाँ बिचमा आइसक्यो। फुटबल खेल्ने ठाउँ पनि बनाएको रहेछ, यसो ब्याडमिन्टनहरू पनि खेल्न मिल्ने ठाउँ यस्तो दामी बनाएको रहेछ है। हेर्न सक्नुहुन्छ यहाँ घाँसै घाँस छ, यस्तो मजाको रहेछ क्या, शीतल छ बस्ने ठाउँ, एकदम आनन्द लिने ठाउँ रहेछ यो। र हामी पनि यहाँ घुमघाम गर्दैछौँ, रमाइलो गर्दैछु र छोरीलाई पनि रमाइलो गराउँदैछु। र एकदम रमाइलो भइरहेछ यहाँ आएर, एकदम शान्त वातावरण छ है। र यति धेरै मान्छेहरू छ यहाँ पार्कमा, हेर्न सक्नुहुन्छ धेरै मान्छेहरू छ, आएको रहेछ, खेल्दै रहेछ बच्चाहरू, ठुलो मान्छेहरू यसो बसेर गफसफ गर्ने, आन्टीहरूलाई पनि रमाइलो भइरहेछ यहाँ बसेर, आनन्द आइरहेछ। जाउँ अब कता साइड जाने? यस्तो बस्ने ठाउँ छ यहाँ, मजाले आएर अब केही खानेकुराहरू ल्याएर यहाँ बसेर खाए नि हुन्छ है। यस्तो आनन्दको ठाउँ छ। जाडो महिना भए त बदम सदम लिएर आएर बसे हुन्थ्यो, तर आज अब
पापा चल पानी पर्दै चल
यो गर्मी महिना छ, हामीलाई पनि थाहा थिएन। अब छोरी र म दुईजना मात्रै आएको, तर रमाइलो चाहिँ रमाइलो छ है। कस्तो मजाले बनाइदिएको छ, साइड साइडमा यसो मर्निङ वाक गर्नको लागि हिँड्ने ठाउँहरू पनि बनाइदिएको रहेछ। यस्तो मजाले बसेर गफसफ गर्ने, फोहोर सोहोर फाल्नको लागि यस्तो डस्टबिनहरूको पनि व्यवस्था गरिदिएको छ। हेर्न सक्नुहुन्छ यहाँ यस्तो बवाल बनाएको रहेछ ठाउँ,
पापा चल पापा चल
एकदम घुमघाम गर्न रमाइलो भइरहेछ।
चल
र अब हामी यहाँ घुमघाम गरेर अब निस्किनेछौँ गाइज। एकदम रमाइलो त रमाइलो छ जे भए नि। यहाँ यस्तो बवाल छ, शीतल छ, शीतल मौसममा यसो रमाइलो गर्नको लागि मजा आउँदो रहेछ क्या। र गाइज अब म र छोरी दुईजनै जाँदैछु न्यु रोडतिर है। आइज नि, यताबाट आइज नि, ल यताबाट गए नि हुन्छ, ल जाउँ।
चल न।
त हामी यहाँबाट निस्किँदैछौँ अब न्यु रोडको लागि है। साइडमा यस्तो रोयल इनफाइल्ड सुज स्क्वाई will bakery सबैहरू पनि रहेछ यहाँ। यहाँ यस्तो गाडीहरू सेलको पनि राखेको हुन्छ है यो ठाउँमा। यस्तो रमाइलो छ पार्क। यस्तो यहाँ क्याफेहरू पनि छ, यही नजिकै पेट्रोल पम्पहरू पनि छ, पुलिस हेड क्वार्टरहरू पनि छ है यो ठाउँमा। र गाडी अब आज त्यति खासै जाम रहेनछ है, नभए त अरू बेला एकदमै जाम हुने ठाउँ हो यो। र हामी गाइज अब बाइक लिएर हिँड्नेछौँ अब न्यु रोडतिर है, एकदम रमाइलो गर्नेछौँ अनि छोरीलाई सपिङ गराएर हामी फर्किनेछौँ। यता माथि चढ्नु हुँदैन, जाउँ उताबाट बाटो काट्ने। गाइज हामी अर्को साइडबाट बाटो काट्दैछौँ है। यहाँ हेर्न सक्नुहुन्छ यस्तो सरसफाइ छ मजाको यहाँ त यस्तो। तर हाम्रो जे भए नि नेपालमा एकदम सरसफाइमा चाहिँ एकदमै अगाडि छ है, यस्तो सरसफाइ छ। अब हामी बाइक लिन जाँदैछौँ, अब बाइक लिएर हामी निस्किनेछौँ है न्यु रोडतिर है। यहीँ बाइक त्यहीँ राखिरहेछ, उता बाइक राखिरहेछ, अनि हामी बाइक लिएर निस्किनेछौँ है। नक्सलमा रहेको पार्क घुमघाम गरेर अब न्यु रोडतिर निस्किँदैछु अब एलुको लुगा किन्नको लागि। गाइज अब एकदमै खुसी भयो एलु पनि घुमेर कस्तो मजा आयो। अनि अब के गर्ने,
अब लुगा किन जाने?
कहाँ
निरोड।
न्यु रोड जाँदैछ हामी बाउछोरी दुईजना है लुगा किन्न। ओ my God, कति धेरै जाम छ हौ यहाँ नक्सलमा। त गाइज बल्ल जाम खुलेपछि हामी निस्किएका छौँ, हेर्न सक्नुहुन्छ अहिले जाम खुलिसक्यो, त्यसपछि हामी निस्किँदैछौँ। अब यहाँबाट केही 10 मिनट जति लाग्छ है हामीले न्यु रोड पुग्नको लागि, र हामी जाँदैछौँ। गाइज हामी यहाँ अब बाइक पार्किङ गरेर मार्केटभित्र जाँदैछौँ है अब एलुको सपिङ गर्नको लागि। गाइज हामी धरहरा अगाडि आइसकेका छौँ। अब हामी यो मार्केट जाने बाटो हो, हामी मार्केटभित्र जाँदैछौँ है।
गाइज हामी मार्केटमा आइसकेका छौँ है। अब यस्तो रहेछ मार्केट। अब बच्चाहरूको लुगा कहाँ पाउँदो रहेछ त्यो चाहिँ हामी हेर्दैछौँ। कहाँ रहेछ बच्चाहरूको लुगा है, हेरेर अनि किन्नेछु अहिलेको लागि। अब मार्केट घुम्दैछ, कहाँ बेबीको लुगाहरू पाउँदो रहेछ, अनि त्यसपछि म एलुलाई किनिदिनेछु है। यतातिर पनि छ एउटा बेबीको लुगा, तर त्यति खासै राम्रो लागेन। हामी अर्को साइडतिर जाँदैछौँ, कहाँ रहेछ, अनि एलुलाई किनिदिनु पर्यो। अनि हेर्दैछु कता कता रहेछ लुगा, कस्तो दामी दामी लुगा जुत्ता पसलहरू, यतातिर ब्याग पसल। आमामा कति धेरै हो ब्यागहरू, कसरी राख्नु भएको रहेछ यहाँ, बबाल तरिकाले राखेको छ यहाँ। लुगा पसल हेर्नुहोस् कस्तो ठुलो। हामी यसो हेर्दैछौँ बच्चाको लुगाहरू कहाँ रहेछ, अनि हामी यहाँभित्र छिरेर किन्नेछ है। गाइज हामी आइसकेका छौँ यहाँ विशाल बजारतिर। पिपल बोर्डमा त्यतिकै राम्रो लुगाहरू, अनि एउटा पसलमा जाँदा पनि साइज भएन। अनि अब त्यसपछि हामी अर्को नेक्स्ट पसलमा जाँदैछौँ। अब कस्तो होला के होला हेर्दैछु है। गाइज हेर्न सक्नुहुन्छ विशाल बजार साइडतिर यस्तो दामी दामी ज्वेलर्सहरू पनि छ है। यहाँ विशाल बजारतिर प्रायः ज्वेलर्सहरू पनि हुन्छ है बढी। यस्तो दामी दामी ज्वेलर्सहरू रहेछ, सबै सुनको ज्वेलर्सहरू हो। यहाँ यता पनि ज्वेलर्सहरू पनि छ। यो न्यु रोड भनेको काठमाडौँको मुटु हो के, मेन खास यहाँ बढी मान्छेहरूले सपिङहरू पनि गर्नको लागि आउँछ। त्यही भएर हामी आज छोरीलाई पनि सपिङ गर्नको लागि हामी न्यु रोडै आएको हो। अब सपिङ गर्न खोज्दैछु, अब कता पाउँछ एलुको लुगा, अनि हामी एलुको लुगा किन्न एकचोटि अब जाँदैछु अब हाम्रै साथीको पसलमा, अब त्यहाँ पाउँछ कि भनेर जाँदैछु है। गाइज हामी आइसकेका छौँ यहाँ एलुको सपिङ गर्नको लागि। सपिङ भइसक्यो, यही मन पऱ्यो होइन? कस्तो राम्रो लाग्यो? वाउ भन्दै यसो गरिदियो भयो त। अब हामी यो पसलमा सपिङ गरेर जाँदैछौँ। यो हाम्रो दाईको, सञ्जीव दाईको पसल हो। हजुरहरू पनि सपिङ गर्न पऱ्यो भने हाम्रो दाईलाई सम्झिनु होला है। यो पसलको नाम के अरे दाई? कल्याण सपिङ सेन्टर। आउनुहोस् त हजुरहरू पनि, यहाँ मखन गल्लीमा रहेछ है, यो हनुमान ढोकाकै छेउमा रहेछ। हजुरहरू पनि आउनुहोस् है सपिङ गर्नको लागि। गाइज अब हामी सपिङ गरेर फर्किँदैछ है। यहाँ हाम्रो ब्रदरको पनि टी सर्टहरू किनिदिनु होला, 500को दुईवटा टी सर्ट। ल त जाउँ। गाइज हेर्न सक्नुहुन्छ हामी लुगा किनेर फर्किसकेका छौँ। बसन्तपुरको यो विशाल बजारको यस्तो मजाको दृश्य हेर्नुहोस् त। बेलुका यस्तो लाइटिङको पनि व्यवस्था गरिदिएको छ, कस्तो दामी तरिकाको लाइटिङहरू पनि बनाएको रहेछ। एकदम उज्यालो नेपाल भनेर जस्तै फिल हुन्छ है। गाइज हामी सपिङ गरेर अब लगभग फर्किने आँटिसकेका छौँ। अब हामी बाइक भएको ठाउँमा जान्छौँ, बाइक साइक लिएर अनि जानेछौँ। अहिले बेलुकाको 8 बजिसक्यो है। हामी सपिङ गर्दा गर्दै 8 बजिसक्यो। र गाइज हामी अब फर्किँदैछौँ है चाबेलतिर। ढिलो पनि भइसकेको छ र म छोरी दुईजना, अब छोरीको भोलि बर्थडे रहेछ, त्यही भएर उसको बर्थडेको लागि हामी सपिङ गरेर फर्किँदैछौँ है। एकदम रमाइलो। अब उसलाई पनि अब लुगा किनिदिएपछि एकदमै खुसी भयो, नयाँ लुगा किनेपछि एकदम खुसी भयो। त्यही भएर अब सपिङ सकाएर हामी गाइज हामी एलिनाको सपिङ गरेर आइसकेका छौँ न्यु रोडबाट। एकदमै उसलाई खुसी लाग्यो आज सपिङ गरेर, भोलि बर्थडे रहेछ भनेर सपिङ गर्नलाई एकदमै खुसी भयो सपिङ गरिदिएपछि। त गाइज अब यहाँ हाम्रो एलु चाहिँ आज तिमीलाई खुसी लाग्यो कि लागेन सपिङ गरेपछि? अनि भोलि बर्थडेमा कसलाई के के बाँड्ने भन्? भोलि के के बाँड्ने? त गाइज हामी घुमघाम गरेर आइसक्यो, अब छोरीको सपिङ पनि भइसक्यो। हस् त गाइज यो भ्लग यतिलै, अब नेक्स्ट भ्लग लिएर आउनेछु गाइज। मन परे लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस् त बाई बाई।